एउटा सानो चरा छ, त्यो चराको नाम हो हमिङ बर्ड। उसले एक सेकेन्डमा 75 पटक उसले त्यो पखेटाहरू फटफटाउँदो रहेछ क्या मित्रहरू। त्यसमा अनौठो क्षमता रहेको छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँकहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै, यसो तपाईँ हामीलाई थाहा छ होइन, हामी नुहाउँछौँ, धुवाउँछौँ, सफा गर्छौँ आफ्नो शरीर। पुरापुर सफा शरीर गरिसकेपछि पनि हामी आफैलाई पनि के हुन्छ त भन्दा होइन, हामीले आफ्नो शरीरलाई सफा मात्र गरेनौँ, अब हामी भित्रको मललाई, भित्रको नराम्रो चिजलाई, नराम्रो विकार चिजलाई त्यसरी माइन्ड फुलनेस अथवा त्यो माइन्डलाई चाहिँ सफा गर्नका लागि हामी सबैजना लाग्नुपर्छ भन्ने उद्देश्यका साथ यसरी आइसकेका छौँ। हो, जीवनमा मान्छे सबै कुरामा पोख्त छैन, सबै कुरामा ऊ पर्फेक्ट छैन र कुनै न कुनै क्षेत्रमा त्यो मान्छे केही न केही कुराले पछि छ। एकदमै मान्छे जीवनमा म केही गरौँ भन्छ, म केही गर्छु भनेर अगाडि बढिरहँदाखेरि आफूले सोचे जस्तो जीवन उसले बनाउन सकिराखेको हुँदैन र उसले हरेक बेला हरेस खान कोसिस गर्छ। उसले आफूलाई पीडा बोध गर्न सुरु गर्छ, नाइ म सक्दिनँ, मसँग केही पनि छैन, मसँग त्यो खालको क्षमता नै छैन भन्ने उद्देश्यका साथ ऊ त्यहीँनिर रोकिन्छ र ऊ प्रगति र उन्नतिको बाधक बनिदिन्छ। त्यसैले ज्याकमाले भनेका छन् कि कहिले हरेस नखाऊ, आज गाह्रो छ, भोलि झनै गाह्रो हुनेछ र तर पर्सि भने के गर्नेछ, सुन फल्नेछ भनेर कसले भनेका छन् त भन्दा ज्याकमाले, जो विश्व चर्चित ती व्यक्तित्व हुन् चाइनाका अथवा चीनका ती व्यक्तित्वले, ती व्यापारिक अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व जो डाइनामिक व्यक्तित्व हुनुहुन्छ, उहाँकै पछि पछि हामीले पनि केही पाठहरू सिक्नुपर्छ भन्ने उद्देश्यका साथ मैले तपाईँहरूसँग यो भन्नै पर्छ। मान्छेमा यो घमण्ड छैन अथवा ममा त्यो घमण्ड छैन कि म सब थोक जानेको छु र मभन्दा अर्को मान्छे कोही पनि पर्फेक्ट छैन भन्ने मैले बुझ्दैन। यो संसार सिकाइ हो अथवा हामी सिकाइको चरणमा छौँ। हामी सिक्दै जाँदा अथवा हामी खेल्दै जाँदा अथवा हामीले ती कुराहरू पाउँदै जाँदा आफूले सोचे जस्तै कहाँ हुन सक्छ र जिन्दगी। यो सत्य कुरा यही हो नि। सबै मान्छे सफलताको पछि पछि कुद्दा कुद्दा त्यो सफलता प्राप्त गर्नका लागि उनीहरू सबैभन्दा पहिले तलको बेस लेभल कतिको बलियो बनाएका छन्, त्यो कुरा निकै महत्त्वपूर्ण कुरा हो मित्रहरू। त्यसैले हामी देख्छौँ नि सगरमाथाको चुचुरो निकै अग्लो देख्छौँ, 8848 किलोमिटर अग्लो देख्छौँ। तर त्यो अग्लो हुनुको पछाडिको कारण कसरी त्यो चाहिँ माथिसम्म पुग्यो अथवा कसरी चाहिँ त्यो ठुलो माथिसम्म पुग्नको लागि अथवा त्यो अग्लो हुनका लागि कसरी अडिराखेको छ, कहिले पनि हामी विचार गर्दैनौँ। हेर्छौँ त त्यही माथिको अग्लो चुचुरोलाई मात्रै हेर्ने गर्छौँ। त्यसो भएको हुनाले मैले तपाईँसँग भन्नै पर्छ, त्यो सगरमाथाको चुचुरोको तलको भाग अथवा उसलाई अड्याउनको लागि तलको भाग कतिसम्म बढेको होला अथवा कतिसम्म त्यो माथि पुगेको होला, त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा त यहाँ छँदैछ नि मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि कुनै पनि व्यक्ति यदि सफलता प्राप्त गरेको छ भने, कुनै पनि व्यक्तिले आफूलाई सफलता प्राप्त गरेर त्यो माथिसम्म अड्याउनको लागि अथवा त्यो बाहिर देखेको त्यो सफलता के हो त खास, त्यो तलैको बेस लेभलकै कारण ऊ माथि देखिने गर्छ। हामी देख्ने गर्छौँ कि जहिले पनि सफलतालाई मात्रै प्राय देख्ने गर्छौँ। जीवनमा मान्छेले के सोध्छ त भन्दा मैले सब थोक जानेको छु भन्ने यदि सोध्छ भने एकदमै घमण्ड हो। हामी देख्छौँ नि, यदि त्यो व्यक्तिले यति धेरै मैले जानेको छु, मभन्दा अर्को व्यक्ति कसैले जानेको छैन भन्ने बुझ्छ भने त्यो चाहिँ के हो त भन्दा पानीको फोका जस्तै उम्लिएका एक खालका व्यक्तित्व हुन् जो कुन बेला फुट्ने हुन् पत्तै हुँदैन। हेर्नुहोस्, त्यसो भएको हुनाले सफलताका लागि मान्छेमा के हुन्छ त भन्दा निरन्तरता चाहिन्छ र धैर्यता पनि चाहिन्छ। र त्यो धैर्यता सँगसँगै धीरतापूर्वक आफूलाई कहाँ पुर्याउने हो, आफ्नो यात्रा कति टाढासम्म छ, त्यो कुरा सोच्न जरुरी छ मित्रहरू। त्यसो भएको हुनाले सफलताका लागि धैर्यता निकै आवश्यक छ। निकै महत्त्वपूर्ण कुरा मैले तपाईँहरूसँग यसरी जोडिरहँदाखेरि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूलाई यो कार्यक्रम मन परेको छ सबैमा सेयर गरिदिनुहोस्। वाट्सएपमा हुन्छ अथवा फेसबुकमा हुन्छ, मेसेन्जर ग्रुपमा हुन्छ, हरेक ठाउँ ठाउँमा तपाईँहरू सेयर गर्न सक्नुहुन्छ। पक्कै पनि आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग जीवनलाई कसरी यापन गर्न सकिन्छ मैले सुरुमा भनिसकेँ। मान्छेले हामी सबैजनाले के गर्छौँ, नुहाउँछौँ, धुवाउँछौँ, कपडा फेर्छौँ, सबै गर्छौँ, तर यो मनभित्रको खैन भन्छ अथवा यो मनभित्रको नराम्रो चिज भन्छ, कसरी फाल्ने त? हो, यस्तै कुराले कतै न कतै मन बिसाउनका लागि हामी यसरी सुन्नै पर्छ यस्ता कार्यक्रमहरू, यस्ता कार्यक्रमहरूसँग जोडिनै पर्छ। हिजो हेर्नुहोस् त, हाम्रा बजेहरूले कसरी उहाँहरूले कथा सुनाउनुहुन्थ्यो, त्यसै गरी विभिन्न आन सिलुकहरू हाल्नुहुन्थ्यो, त्यो गाउँले भाषामा भन्नुपर्दा आन सिलुक हाल्नुहुन्थ्यो भन्नुहुन्थ्यो के। त्यसो भएको हुनाले उहाँहरूसँग बसेर नयाँ कुराहरू सिकिन्थ्यो। मलाई भन्नुहुन्थ्यो कि उहाँले भनेको कुरा अहिले पनि ताजै छ कि बाबु तिमीहरू चाहिँ खुर्सानीको बुट्टामा छाया बस्नेछौ, डुबाको स्याल ताप्नेछौ रे, अनि खुकुरीको धारमा हिँड्नेछौ भनेर हाम्रो हजुरआमाले भनेको कुरा अहिले पनि याद आउँछ। तर अधिकांश व्यक्तित्वहरू, अधिकांश मान्छेहरू अहिले पछिल्लो चरणमा हामी अर्काको कुरा सुन्न एकदमै तल्लीन छौँ। अर्काको कुरा हामी सुन्न निकै गाह्रो मान्छौँ। अर्काको कुरा सुनेर हामीलाई के फाइदा त भन्ने हामी त्यसो सोच्ने गर्छौँ। तर वास्तविकता त्यसो होइन मित्रहरू, कि हामीले यदि अर्काको कुरा सुन्नै पर्छ, अर्काप्रति हामीले सुन्दै सुनेनौँ, अर्काका कुरा सुन्नका लागि आतुर भएनौँ भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यसो भएको हुनाले जीवनका हरेक यात्राहरूमा तपाईँ र मैले भोगेको जिन्दगी फरक बनाउने हो भने हामी सबैजनाले के गर्नुपर्ने हुन्छ त भन्दा आफूले आफूलाई बदल्न सक्नुपर्छ। आफू को हो र आफूमा लगानी गर्न सक्नुपर्छ। यो संसारलाई बदल्नु पूर्व सबैभन्दा पहिलो कुरा आफूलाई बदल्नुहोस्, अनि मात्रै परिवारलाई बदल्न सकिन्छ। परिवार बदलिसक्यो भने यो समाजलाई बदल्न सकिन्छ र यो समाज सँगसँगै यो देश दुनियाँलाई बदल्न सकिन्छ। हेर्नुहोस् मित्रहरू, त्यसो भएको हुनाले जहिले पनि हामीले यसरी के बुझ्नुपर्छ त भन्दा एडमन्ड हिलारीले भनेका कुराहरू मैले तपाईँहरूसँग स्मरण गराउँछु। हेर्नुहोस्, किन त भन्दा उनले यस्तो भनेका थिए कि सगरमाथाको शिखर निकै अग्लो छ अथवा निकै त्यो साँघुरो छ। हेर्नुहोस्, त्यो साँघुरोमा एकैपटक धेरैजना मान्छेहरू अट्न सक्दैन अथवा एकैचोटि ती मान्छेहरू त्यो सगरमाथाको शिखरमा पुग्न सक्दैनन्। यदि पुगे तापनि त्यहाँ अटाउँदैनन् र यो कुरा जीवनमा पनि लागू हुन्छ है भनेर उनले भनेका छन्। भन्न खोजेको कुरा के हो भने सफलता प्राप्त गर्ने मान्छे एकदमै कम हुन्छन्। ती सफलता प्राप्त गर्ने मान्छेहरूको पछाडि त्यो सफलता प्राप्त गरिसकेपछि त्यहाँ टिक्न कति सक्छन् त, त्यो कुरा निकै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, त्यसो भएको हुनाले सफलता प्राप्त गर्नको लागि मान्छेहरू अगाडि सर्छन्, जान्छन् पनि, तपाईँ हामी पनि एउटा सफलतामा पुग्छौँ, तर त्यो सफलता प्राप्त गरिसकेपछि त्यो माथि कति टिक्न सक्ने भन्ने कुरा यहाँ छ। हेर्नुहोस्, जबकि एडमन्ड हिलारीले भनेका थिए आफू जब सगरमाथाको चुचुरो चढ्दै गर्दाखेरि सबैभन्दा पहिला आफूसँग भएका सबै सामग्रीहरू, सबै सामानहरू तल बेस क्याम्पमै छोडेर गएका थिए क्या। किनभने जति पनि तपाईँ हामीले यो कुरा के बुझ्नुपर्छ भन्दाखेरि एउटा रकेट चाहिँ धेरै माथि अब अर्को ग्रहमा जानु पर्यो अथवा अर्को ठाउँमा जानु पर्यो भने त्यो रकेटले 75% इनर्जी तलै खर्च गर्छ क्या, र 25% इनर्जीले मात्रै त्यहाँ पुगेर आउने गर्छन्। त्यसै मान्छेले पनि जीवनमा केही गर्ने हो भने र मान्छेले पनि केही गरेर म देखाउँछु भन्ने सोच बनायो भने त्यसले सबैभन्दा पहिलो कुरा 75% इनर्जी तल बेसमै तयार गर्नुपर्छ। सानो हुँदा हामी सुन्थ्यौँ नि होइन, बाबु है बेस लेभल चाहिँ बलियो बनाउनु पर्छ है, जग चाहिँ बलियो बनाउनु पर्छ है भनेर भनिन्थ्यो। हेर्नुहोस्, किन त भन्दा त्यो जग बलियो बनाउनु भन्नुको पछाडिको कारण के हो भने मित्रहरू, तलको जग बलियो भने माथि कुनै पनि ठाउँमा जान सकिन्छ अथवा कुनै पनि ठाउँमा जानका लागि तयार भइन्छ भनेर त्यसरी चाहिँ त्यो भनिएको हो। त्यसो भएको हुनाले एडमन्ड हिलारीले आफू जुन सगरमाथा चढ्दै गर्दा उनले ब्लेड समेत पनि उनले लगेका थिएनन्। अब भन्नुहोस्, ब्लेड कति गह्रौँ हुन्छ होला, एकचोटि कल्पना गरौँ त। हो, त्यसो भएको हुनाले कुनै पनि लक्ष्यसम्म पुग्ने मान्छेले कहीँ कतै अल्झँदैन, जहाँ जाने त्यो फोकसका साथ जान्छ र त्यो फोकसका साथ त्यहाँ पुग्छ। हुन्छ नि, मानौँ न तपाईँ काठमाडौँको यात्रामा हुनुहुन्छ, तपाईँ हिँड्दै जाँदा बाटोमा कति धेरै मान्छेहरू भेटिन्छन् होला, कति धेरै कुकुरहरू भुक्दै पनि जान्छन् होला, तर ती कुकुरहरूलाई भुकेर फर्केर भुक्ने कुकुरलाई चाहिँ तपाईँ ढुङ्गा हान्न कोसिस गर्नुहुन्न र त्यसै गरी भेट्दै गरेका मान्छेहरूसँग धेरै गफिएर तपाईँ बस्नु हुँदैन। तपाईँ जहाँ पुग्ने हो, तपाईँ जहाँ जाने हो, त्यो यात्राका लागि तपाईँ जहिले पनि रेडी हुने अवस्था रहन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले मान्छेले के बुझ्नुपर्छ भन्दाखेरि आफू कुन क्षेत्रमा जाने हो, आफू कुन क्षेत्रमा जानको लागि रेडी हुने हो, त्यसको लागि जहिले पनि आफू सकारात्मक हुनुपर्छ र सही गन्तव्यका लागि रेडी हुनुपर्छ। मैले भन्न खोजेको कुरा के हो भने सगरमाथाको शिखर भनेको अत्यन्तै साँघुरो हुन्छ, त्यहाँ थोरै मान्छे अट्छन् क्या हो। त्यसो भएको हुनाले त्यो ठाउँमा अट्नको लागि त धेरैभन्दा धेरै कसरत गर्नुपर्छ, धेरैभन्दा धेरै कोसिस गर्नुपर्छ, अनि मात्रै हामी के गर्छौँ त, केही गर्न सक्छौँ। हेर्नुहोस्, त्यसो भएको हुनाले कैयौँ मान्छेहरूले के बुझ्छन् त भन्दा, ए सफलता त एकैछिन पक्रिहालिन्छ नि, अथवा त्यो सफलता प्राप्त गर्न सकिहालिन्छ नि भन्ने सोच हुन्छ। तर वास्तविक त्यो सोचले मात्र हुँदैन, सपना देखेर मात्र हुँदैन। त्यो लक्ष्यका लागि आजैदेखि हामीले मान्छेलाई केही गर्न नसकेर आफै चाहिँ भित्र भित्र कारण ऊ चाम्री परिराखेको हुन्छ। ऊ उस्तै पिरो भएकै कारण उसले चाम्री पर्ने अवस्था रहेको हुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि हामी कृतज्ञता व्यक्त गर्न सक्नुपर्छ, अर्काको कमाइप्रति खुसी हुन सक्नुपर्छ, अर्काले कमाएकोमा आभार प्रकट गर्न सक्नुपर्छ, अर्का उन्नति प्रगति गरेकोमा उसलाई धन्यवाद दिन सक्नुपर्छ र उसकै ऊ जस्तै भएर हामी पनि अगाडि जानुपर्छ है, खुट्टा तान्नुको सट्टा त्यसरी चाहिँ हामी अगाडि जान सक्नुपर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले सकारात्मक सोच राख्ने व्यक्तिसँग यो एउटा जादु अत्यन्तै महत्त्वपूर्ण जादु हो कि त्यो हो कृतज्ञता व्यक्त गर्नु। त्यसै गरी अर्को छ तपाईँको सकारात्मक स्वसंवाद गर्न सक्नुपर्छ हामीले, किनभने कुनै पनि व्यक्तिले सकारात्मक स्वसंवाद गर्न सक्यो भने अवश्य पनि अगाडि जान्छ। जहिले पनि के छ, भित्र रिख इख लिएर अगाडि बढिराखेको छ, समन्वय गरेको छैन, समन्वयका साथ अगाडि बढ्नुपर्ने कुरामा त्यो व्यक्ति कहाँ पुग्ने हो कहिले पनि त्यो आफूलाई फिलै गर्दैन। आफू कुन स्थानसम्मको हो, आफू कुन लेभलको हो, त्यो कुरासँग पनि उसले ध्यानै दिँदैन र आफू जे पायो त्यो बोलेको छ भने तपाईँको लेभल हुन्छ र पक्कै हुँदैन। त्यसो भएको हुनाले जहिले पनि तपाईँ साँच्चीकै सकारात्मक सोच राखेर अगाडि बढ्ने हो भने तपाईँसँग स्वसंवाद हुन जरुरी छ कि तपाईँले आफैले आफैलाई एक खालको संवाद गर्न जरुरी छ। म आफैले आफैलाई एकचोटि हेर्न जरुरी छ, म को हो त, मेरो लेभल के हो, म कहाँ पुग्नुपर्ने, यो कुरा चाहिँ खोज्न जरुरी छ भने त्यस्तै व्यक्तिहरू हुन्छन् जो सफलतासम्म पुग्ने व्यक्तिले प्रेरणादायी मान्छेहरूसँग उनीहरू के गर्छन्, जीवन बिताउँछन् अथवा समय बिताउँछन्। हेर्नुहोस्, किन त भन्दा समय यति धेरै महत्त्वपूर्ण छ। कसैका लागि समय गफ गरेर जान्छ होला, कसैका लागि मोबाइल स्क्रोल गरेर जान्छ होला, तर वास्तविक त्यसो होइन मित्रहरू। मोबाइल मात्र स्क्रोल गरेर होइन, अब हामीले किनकि केही गरेर जान सक्ने त्यो क्षमताका साथ अगाडि बढ्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले जहिले पनि त्यो समयलाई जति सकिन्छ व्यवस्थापन गरेर अगाडि बढ्न सक्नुपर्छ। जति सकिन्छ त्यो समय सँगसँगै हामीले आफूलाई पनि व्यवस्थापन गर्न सक्ने व्यक्तित्व बन्न सक्नुपर्छ। मानौँ न तपाईँको कोठामा एकचोटि जाउँ त, तपाईँको कोठाको छेउछाउमा कपडाहरू लथालिङ्ग छ, त्यसै गरी किताबहरू लथालिङ्ग छ, त्यसै गरी तपाईँकोसँग भएको थोरै पैसा पनि त्यहाँ लथालिङ्ग छ, त्यसलाई व्यवस्थापन गरेर राख्नु भएको छैन। र त्यसै गरी तपाईँले आफ्नो जीवनलाई त झन् परको कुरा भइगयो। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले कोठाभित्रका कपडालाई मात्रै पनि राम्ररी व्यवस्थापन गर्न सक्यौँ भने जीवनलाई पनि व्यवस्थापन गर्ने एक खालको आइडिया आउँछ। त्यसो भएको हुनाले जहिले पनि व्यवस्थापनलाई एकदम ध्यान दिनुपर्छ। मैले पैसाको व्यवस्थापनका कुरा गरेँ, तपाईँसँग 2-4 हजार रुपियाँ छ अथवा लाखौँ रुपियाँ छ, जताकतै तपाईँले छताछुल्ल बनाएर फाल्नु भएको छ भने सम्झिनुहोस्, त्यो बेलादेखि लक्ष्मीले फेरि पनि तपाईँको खल्तीमा, तपाईँको घरमा, तपाईँको त्यो पैसा राख्ने ठाउँमा बास गर्न अलिक गाह्रो हुन्छ। त्यसो भएको हुनाले पैसालाई पनि टक्क मिलाएर राख्न सक्नुपर्छ, चाहे पुरानो किन नहोस्, त्यसरी मिलाएर राख्यो भने सधैँलाई लक्ष्मी तपाईँको हातमा आउने एक खालको वातावरण बन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि व्यवस्थापनलाई एकदमै ध्यान दिन सक्नुपर्छ। जसले व्यवस्थापनलाई ध्यान दिन सक्यो, जसले व्यवस्थापनलाई ध्यान दिँदै अगाडि बढ्न सक्यो, त्यही मान्छे मात्रै त्यहाँ पुग्ने हो। हेर्नुहोस्, त्यसैले जहिले पनि व्यवस्थापन यति धेरै महत्त्वपूर्ण कुरा हो। यदि तपाईँले परिवारलाई व्यवस्थापन गर्न सक्नु भएन भने, यदि तपाईँले परिवार सँगसँगै व्यवस्थापन नगरेर तपाईँ अगाडि मात्रै बढ्न थाल्नुभयो भने कहिले पनि त्यहाँ पुग्न सक्नु हुँदैन। त्यसो भएको हुनाले हरेक चिजलाई व्यवस्थापन गर्न जान्नुपर्छ। ती व्यवस्थापन मध्येका सबैभन्दा पहिलो छ कम्युनिकेसन स्किलभित्र पनि त्यो स्किललाई पनि व्यवस्थापन गर्न जान्नुपर्छ, त्यो कम्युनिकेसनलाई पनि व्यवस्थापन गर्न जान्नुपर्छ, कि एक आपस बिचको समन्वयलाई पनि व्यवस्थापन गर्न जान्नुपर्छ। त्यसै गरी टाइम म्यानेजमेन्टलाई पनि ध्यान दिन सक्नुपर्छ। यो स्किल तपाईँमा हुनुपर्छ। जसले समयलाई व्यवस्थापन गर्न सक्यो, जसले समय सँगसँगै धेरै टाढासम्म जाने एक खालको वातावरण बन्यो, अनि मात्रै ऊ अगाडि बढ्न सक्छ र उसले आफूलाई पनि व्यवस्थापन गर्ने एक खालको वातावरण बनाउँछ र उसले सँगसँगै जीवनलाई पनि व्यवस्थापन गर्ने वातावरण बन्छ।
कुराहरू हुन्। त्यसो भएको हुनाले आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। यो अमूल्य समय दिएर मलाई सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरू सम्पूर्णको जय होस् भन्दै बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु। हस्, नमस्कार, शुभ दिन, शुभ पल।